हेलो हेलो दर्शक नमस्ते है सेवारो सबैलाई। हामी आज पनि रोटी सुरु गर्दैछौँ है। तपाईँहरूलाई हामी तावे रोटी बनाएर देखाउँदैछौँ। यता दुई भाइले रोटी पेल्ने अनि बनाउने चलिरहेको छ। खासै राम्रो बनाउन त आउँदैन। यता हाम्रो भाइ, म, अनि यता दाइ चाहिँ उता सोध्नु भएको छ आज रोटी खाने भनेर हामीले रोटी बनाउन लगाइरहेका छौँ। अहिले यता भिडियो बनाउँदाखेरि रोटी डढेको थाहा नहोला फेरि। अब सुरु गर्दैछौँ। 5-7 मिनटको भिडियो हुन्छ। एकदम कस्तो लाग्छ भिडियो हेरेर साथ दिनु होला। राम्रो लाग्यो भने हाम्रो फेसबुकमा फलो गरेर जोडिनु है साथीहरू। जति पनि फेसबुकमा साथीहरू हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ, फलो गरेर जोडिनु होला। हाम्रो यस्तै यस्तै भिडियो आउनेछ, एकदमै किचनमा खानाहरू बनाएको अनि कुकिङ प्लस भ्लग, गाउँघरतिरको रमाइलो रमाइलो भिडियोहरूको साथमा आउने नै छौँ। तपाईँहरूले कस्तो बनाउनुहुन्छ रोटी? हामीले चाहिँ यस्तो नजानी नजानी भए पनि रोटी चाहिँ बनाउँछौँ। एक्लै बनायो भने रोटी डढ्छ, त्यही भएर हामी दुई भाइ लागेका छौँ रोटी बनाउन। दुई भाइ लागेपछि छिटो पनि हुन्छ। बिहान भात खाएका थियौँ हामीले, साँझ चाहिँ रोटी, बिहान भात गरेर खान्छ। साँझ बिहानै भात खायो भने चाहिँ मिठो लाग्दैन क्या, त्यही भएर कोही बेला रोटी पनि खानुपर्छ। खासमा चाहिँ अहिले हामी इन्डियामा छौँ, पन्जाब भन्ने ठाउँमा। यहाँ हाम्रो दाइको एक्सिडेन्ट भएको थियो, त्यसैले गर्दाखेरि हामी यहाँ पन्जाबमा आएका थियौँ। अहिले एक महिना, झन्डै एक महिनाभन्दा धेरै भयो यहाँ बस्नु लागेको, एक महिना लगभग 5 दिन जति भयो। दाइको अवस्था पनि एकदमै सुधार छ। पहिला त हामी दलियाहरू केहरू टाइपको बनाएर खुवाउँथ्यौँ, अहिले चाहिँ रोटीहरू अनि खानाहरू मजाले खुवाउनु मिल्छ। पहिला गाउँघरमा छँदा हामी त्यति साह्रो रोटी खाँदैनथ्यौँ। म मलेसिया गइसके पछाडि बोतलले बेलेर खाएको थिएँ एक दुईचोटि रोटी। यहाँ आएपछि चाहिँ बेलनाहरू चक्लाहरू मिलेको छ, त्यसैले बनाइरहेको छौँ।
कुंडा लगा। दीपक भाई, कुंडा लगा, कुंडा लगा नीचे बैठो।
तपाईँहरूलाई रोटी बनाउन आउँछ कि आउँदैन कमेन्ट गर्नु है साथीहरू। रोटी यतिको रोटी बनाउन आउँछ कि आउँदैन कमेन्ट गर्नु है साथीहरू। आज दिउँसो चाहिँ हस्पिटलमा गएर औषधिहरू ल्याएका थियौँ। 2 हप्ताको लागि। अब 21 तारिकको हामी हस्पिटल लैजान्छौँ दाइलाई। अनि त्यसपछि हस्पिटलबाट डिस्चार्ज भइसके पछाडि चाहिँ हामी नेपाल फर्किने प्लान बनाइरहेका छौँ। हेरौँ कस्तो हुन्छ। तिन भाइले 8-10वटा रोटी खान्छौँ। अहिले यहाँ 4-5वटा जति बनायो, अब 4-5वटा छ। अहिले चाहिँ यति रोटी बनिसकेको छ साथीहरू। फाइनल्ली हामी रोटी बनाइरहेका छौँ। लगभग हामीले रोटी बनाएर भ्याइसकेका छौँ। अब 2 पिस मात्रै बाँकी छ। भोलि नयाँ साल पनि छ। नयाँ सालको शुभकामना 2081 सालको सबैमा। हामीले बनाएको यहाँ तरकारी छ, यो भिन्डी आलुको, अनि यहाँ छ हाम्रो रोटी, मही सब्जी अनि रोटी हाम्रो दाइले खाँदै हुनुहुन्छ। अघि हामीले बनाएको थियौँ। अनि भोलि नयाँ साल पनि छ। नयाँ सालको सबैलाई शुभकामना। 2082 सालको हाम्रो दाइ पनि ठिक हुनुहुँदैछ।
मान्छेलाई सन्चो चाख्ने छैन।
अब हामी चाहिँ अघि नै बनाएको रोटी खान लागिरहेको छौँ। ठुलो औषधि त्यो भोलि बिहान खाउँला।